सो लजिस्टिक रिग्रेसन भन्ने एउटा अर्को एल्गोरिदम छ, जसको सुरुमा म तपाईँलाई इक्जाम्पलबाट गराउँछु है। यदि मैले तपाईँलाई दिन पाएको भए मजा आउँथ्यो, वाट्सएपमा इच एन्ड एभ्री कोड दिन सकिनँ, तर फाइल दिन्छु। एसकेलनको डेटा सेटबाट इम्पोर्ट लोड डिजिट्स भने कस्तो छ भने विभिन्न डिजिटहरूको म्याट्रिक्स नम्बर राखेको छ कि यसले एरे बनाएर सबै डिजिटको एउटा बनाएर देखाउँ ल। एउटा यस्तो खालको म डिजिट बनाउँछु, यो सानो नम्बर क्या यार, यसो गर्छु ल। एउटा 8 into 8 को म्याट्रिक्स बनाउँछु नि त, एउटा दुईवटा तिनवटा, सरी 8 into 8 भन्ने क्या मैले है, 8 into 8 त धेरै गाह्रो हुन्छ मलाई है। अहिले मैले तपाईँ 3 into 3 को म्याट्रिक्स देखाउँछु ल, अट्दैन कि हुन्छ, 8 into 8 मा हुन्छ है यसको चाहिँ है। मैले 3 into 3 को एउटा म्याट्रिक्स देखाएँ। अब म 1 भन्ने नम्बर लेख्दैछु ल, यसमा 1 1 कस्तो हुन्छ हौ, यस्तो हुन्छ होला होइन, यो तिनवटा यस्तो, यो यस्तो जोडिन्छ, यस्तो हुन्छ नि 1 भनेको, अनि यो दुइटा पनि जोडिन्छ होला ल, यस्तो गर्दा हुन्छ, यस्तो हुन्छ नि 1 भनेको। अब गर्छ के भने यो कलर फिल गरिदिने हो कि खासमा, यहाँ सबै ल्याउने हो, यसरी कलर फिल गर्दै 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 गएको हुन्छ कि नम्बरमा चाहिँ यो पोइन्टहरूको कलर फिल यस्तो 1 भन्यो होइन। उहाँलाई म्याट्रिक्समा कसरी रिप्रेजेन्ट गर्छ भने जहाँ जहाँ न्युमेरिकल भ्यालु छ, जस्तै यति ठाउँमा भ्यालुहरू छ नि, त्यति भ्यालु भएको ठाउँलाई हामीले के गरिदिउँ भने 1 असाइन गरिदिउँ अथवा कुनै एउटा भ्यालु असाइन गरिदिउँ म्याट्रिक्समा है। यति पोइन्टको भ्यालु 1 हेर्नुहोस् है, म तपाईँलाई गरेर देखाइहालेँ म्याथमेटिकली नै। के छ यो 0, यो 0, अब यो 0 पनि देखिन्छ, तर 0 भ्यालु चाहिँ कलर इन्क्लुड के, यो 0, यो 0, अरू सबै 1 1 1 1। अब जहाँ जहाँ 1 छ त्यसमा कलर हाल भने 1 भन्यो है। यसरी अर्को कुनै नम्बर बनाएर देखाउँछु फेरि एउटा, मानौ 8 भन्ने नम्बर है, एउटा म्याट्रिक्स भयो 3 into 3 ल, 1 2 3 4 5 6 7 8 9। तपाईँको इमेज पनि यसरी बन्ने है क्यामेराको। अब 8 कसरी काम गर्छ भने यति पोइन्टको सबै तिनटै पोइन्टको भ्यालु 1, यसको पनि भ्यालु 1, यसको पनि भ्यालु 1, यसको पनि भ्यालु 1 र यसको पनि भ्यालु 1। यस्तै हो 8 भनेको। यसलाई कलर फिल गरेर 8 भन्छ नि, कलर फिल गरेको छ नि, त्यसलाई त अलिक अजिब लागिरहेको होला होइन। र हाम्रो मसिनले बुझ्ने मेथड यही हेर्नुहोस् है, उसलाई 8 भनेको कसरी बुझोस् त अरू, बिचमा फिल अलिकति डार्क कलर गर्नु पऱ्यो है, यसलाई देखिन्छ कि कस्तो डार्क भएन यार, ब्ल्याक भए हुन्छ बरु। यही हो 8 भनेको, कम्प्युटर त यति बुझे भइगयो नि। ल यही हो 8 भनेको। अब कसरी गर्छ त, हरेक म्याट्रिक्स पोइन्टको भ्यालु 1 1 1 छ भने 8, यसै गरी डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट असाइन गरेर हामी नम्बर असाइन गर्न सक्दो रहेछौँ। Digit dataset is a popular dataset for image classification and machine learning. The dataset contains images of handwritten digits from 0 to 9. जस्तै हेर्दा 0 भनेको यस्तो 0, अनि 1 भनेको यस्तो 1, यही त हो होइन, 2 3, यसरी हाम्रो विभिन्न नम्बरहरू हुन्छ। त्यसलाई पनि हामी 8 into 8 matrix होइन सजिलै बुझ्छौँ कि 8 into 8 मा राखेर। It is often used for training and testing classification लागि हो चाहिँ के त डिजिट डेटा सेट भने the data set contains 8 into 8 gray scale images. ल अब ग्रे स्केल इमेज भने बुझौँ है त। ग्रे स्केल इमेजेस भने चाहिँ यहाँ हेर्नु त अब्राहम लिङ्कन हो नि, देखेर अलिक थाहा भइहाल्छ। अब्राहम लिङ्कनको इमेज होला यो होइन, मलाई थाहा छैन कुनै मान्छेको होला, हेर्दाखेरि अब्राहम लिङ्कन मान्छे भन्नु खोजेको है मैले। अनि यहाँ 8 into 8 को म्याट्रिक्स बनाएको छ हेर्नु है, ए 8 into 1 2 3 4 5 6 7 8 9 10 12 into 12 को होला यो चाहिँ, 1 2 3 4 5 6 7 8 12 into 16 यस्तो केहीको राख्न पाइन्छ है, जति पनि राख्न पाइन्छ। यसले 12 into 16 को राख्यो होला। र काहीँ न हरेक म्याट्रिक्स पोइन्ट छ कि जसको म्याट्रिक्स पोइन्ट चाहिँ अब नम्बर बेस्ड हुन्छ है। अब हाम्रो चाहिँ ग्रे स्केलमा चाहिँ 0 देखि 16 राखेको छौँ, 0 भनेको एउटा कलर, 16 भनेको अर्को कलर, यसरी असाइन गर्न मिल्छ होइन। कुनै एउटा हेरौँ न, 0 देखि 16 वटा नम्बर भएको, यसले पनि डेप्थ त दिइराखेको छ है। ओके, अब मानौँ 0 to 55 को 255 को एउटा स्केल हेर्ने हो भने 0 भनेको extremely black, complete black system है 0 भनेको चाहिँ, र 255 भनेको व्हाइट। ग्रे स्केल भने चाहिँ पहिला पहिला हाम्रो रिलवाला क्यामेरा जस्तो कि सेतो हुने कि कालो हुने। त्यहाँ चाहिँ के हुन्थ्यो भने ब्याकग्राउन्ड जति सबै कालो अनि मान्छेको फोटो जति सेतो, अरू भाइस भर्सा, ब्याकग्राउन्ड जति सबै सेतो मान्छेको फोटो जति कालो। यसरी कालो र सेतोको कम्बिनेसन युज गरेर हामी सबै खालको इमेजहरू बनाउन सक्छौँ ब्ल्याक एन्ड व्हाइटमा। त्यसलाई ग्रे स्केल पनि भनिन्छ। ग्रे स्केल भनेको चाहिँ नम्बरको आधारमा कलर असाइन गर्ने हो। 0देखि 255को रेन्ज राखियो भने 0 भनेको पुरै ब्ल्याक राख्नु पर्ने 0 राख्ने, 255 राख्नुपर्ने ठाउँमा सेतो राख्नुपर्ने ठाउँमा 255। अब नम्बर सिस्टम हेर्नु त, एक लेख्छु ल मैले तपाईँलाई, एक लेखेर देखाउँछु ल। ल यो चाहिँ हाम्रो म्याट्रिक्स थियो यस्तो 8 into 8 म्याट्रिक्सहरू मानौँ ल। अब कुनै कुनै पोजिसनमा कस्तो छ हेर्नु त, कुनै कुनै पोजिसनमा यो कम्प्लिटली ब्ल्याक छ, 0 होला होइन, कस्तो आयो त्यो यहाँ ल यस्तो हेर्नु ल, यति चाहिँ ब्ल्याक होला होइन, अनि अन्त चाहिँ व्हाइट होला नि त होइन। अब जहाँ जहाँ हाम्रो यो कलर असाइन गर्नुपर्ने छ भने न्युमेरिकल भ्यालु कसरी असाइन हुन्छ होला त अब यसमा भने, यसको न्युमेरिकल यो भ्यालु कति 0 होला, न्युमेरिकल कति मोटो भन्यो फेरि 0 भन्यो, यो 0 यो 0, यसमा कति होला, ए सरी 0 भनेको चाहिँ 255 है, मैले 0 लेखेर मिस्टेक गरेँ सरी ल। यो सिस्टम त 0 भन्दैन नि त, 255 भन्छ, 255, यो पनि 255, यो पनि 255। अब यसले जहाँ जहाँ कलर ब्ल्याक छ नि त्यो ब्ल्याकको आधारमा चाहिँ नम्बर भनेर चिन्छ र यति ठाउँमा यस्तो यस्तो नम्बर आयो भने त्यो चाहिँ 1 हो भनेर बुझ्छ। उसले ब्ल्याक व्हाइट बुझ्दैन है मसिन लर्निङले चाहिँ। मसिनले के बुझ्ने भयो त अब, मसिनले बुझ्ने भनेको चाहिँ यति पोर्सनमा म्याट्रिक्स भ्यालु के 0, 0, यति यति यति, अब यहाँ केही न्युमेरिकल म्याट्रिक्स होला नि, त्यो म्याट्रिक्स भनेको चाहिँ ब्ल्याक सरी 1, अनि 8 राख्नु पऱ्यो भने अब 8 राख्छु मैले, यति त होइन यस्तो आउँछ, यहाँ डल्लो आउँछ, फेरि यस्तो तल पनि यस्तो डल्लो जान्छ, यति ठाउँमा पनि ब्ल्याक ब्ल्याक भएको छ भने 8। यसरी कलरको म्याट्रिक्स भ्यालुको आधारमा यसले नम्बरहरूलाई चिन्ने भयो। ल सो सेप अफ इमेजेस भने each image is represented by 8 into 8 pixel grid where each pixel value is integer of 0देखि 16। अब जुन राख्यो नि केही भएन नि हामीलाई होइन, 0देखि 16 represent the gray scale intensity. Number scale चाहिँ there are 1797वटा इमेज रहेछ अनि the data set include the 0देखि 9सम्मको इमेजेसहरू। 0देखि 16 भने चाहिँ हाम्रो अघि 0देखि 255 भने के प्रब्लम छ, 16 भने के प्रब्लम छ होइन। 0 भनेको चाहिँ अघि के थियो, 0 भनेको ब्ल्याक थियो, 16 भनेको पुरै ब्राइट थियो, यति बुद्धि भएको होइन। सबैलाई डिजिटलाई लोड गर्ने हो भने डिजिट्स भन्ने एउटा भेरिएबलमा लोड डिजिट्स भने त्यो माथिबाट आएको लोड डिजिट त हामी तानिसकेको छ नि त, यो लिनियर रिग्रेसन तानेको छ, तान्नुहोस् अनि डिजिट हेरौँ नि सेम एज that. डेटामा एरिया बनाउनु भएको छ, एउटा 0 छ 0 छ अनि 5 छ अनि के के छ अनि फेरि 0 0 0 छ भनेपछि बिचको कतै 1 छ, लजिक बुझिहालिन्छ कि म्याट्रिक्सको कतै यतातिर एउटा कहीँ भ्यालु पनि देखियो पहिलो रोमा, सेकेन्डमा 0 0 अनि यहाँ अझै ब्ल्याक भ्यालु अझै धेरै भ्यालु छ त कडा। अब यस्तो त होइन खास, अब यो कस्तो भन्नुभयो खैर। अनि अझै तलतिर पनि सो यो लाइनतिर केही नम्बरहरू छ, सायद 1 होला यो, अब मलाई स्योर भएन तर 1 होला यस्तो केही। यहाँ पनि छ नि त भ्यालु होइन, यस्तो यहाँ भ्यालु छ होइन, 8 into 8 matrix हो यो। कलर इन्टेन्सिटीलाई अहिले इग्नोर गरिदिउँ, यतापट्टि अलिकति भ्यालु छ अनि यस्तो छ, सायद यस्तो केही छ, सो 1 सन केही होला कि अब एक्ज्याक्टली त थाहा हुँदैन यसरी होइन। क्लोज त्यही 1 अथवा 7 यस्तो केही नम्बर होला। अब यस सेप हेर्नु भने 1797,64 यो भनेको के हो नानु, कसैले एकजना भन्नु, 1797,64 सेप भनेको के हो? ल अब यहाँ हेर्नुहोस्, टार्गेट एरिया भने चाहिँ 0 1 2 3 4, अब त्यो नम्बर अनुसार है, यो 8 9 8 किन दोहोरियो नभन्नु ल, त्यो इचको सबैको राखिदिएको छ कि टार्गेट। यो यस्तो यस्तो म्याट्रिक्स आयो भने 0, यस्तो यस्तो म्याट्रिक्स आयो भने 1, यस्तो यस्तो यो 0 रहेछ कि, अब बल्ल बुझ्यो भने यस्तो खालको बन्दो रहेछ होइन, यसले यहाँ यसरी यस्तो खालको बन्छ होला कि यस्तो खालकै। अनि यस्तो नम्बर आयो भने 0 भने हामीले टार्गेट भ्यालु पनि दिएका छौँ। फर्मेट फ्रेम चाहिँ पिक्सल नाम चाहिँ 0 1 0 2 0 3 गर्दै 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 उसको करेस्पोन्डिङ सबै नामहरू छ होला होइन। लास्टमा इमेज राख्यो होला नाम कति छ, यसरी कति कति नम्बर चाहिने राखेको छ। अनि टार्गेटको नेम पनि राखिएको छ 0 1 2 3 4 5 6 7 8। यो चाहिँ हाम्रो टार्गेटको नेम के, त्यो भनेको कुन 0 भनेको 0 हो नाम हो, 1 भनेको 1 हो, 2 भनेको 2 हो भनेर नाम राखेको। यो किन राख्नुपर्छ सर 0 भनेर त 0 हामीलाई पनि थाहा छ भने कस्तो भइदिन्छ भने त्यहाँ 0 0 0 0 चारचोटि आउनु सक्छ क्या, अनि त्यसरी त आएर फेरि साध्य लागेन नि त। इचको लागि आफ्नै नाम त चाहियो, हामीले नाम पनि राख्न सिक्यौँ। इमेजको एरिया पनि राखेको छ, अब हरेक इमेजको आफ्नो एरिया छ कि, अब तपाईँले एरिया मैले बुझाएको जस्तै सेम एक्ज्याक्टली त्यही मेथडले काम गर्छ। अनि डिस्क्रिप्सन पनि दिएको छ है, यो चाहिँ कुनै एउटा आइसिएस युसिआई भन्नेतिर कुनै अब युनिभर्सिटीहरूले बनाएर राखेको होला, ह्यान्ड रिटन डिजिटहरू छ। अब यसलाई म रन गरेर हेर्ने हो भने यसलाई गरेँ यसको इमेजेस, टाइप अफ इमेज यसरी एन डाइमेन्सन एरे छ यसको टाइप चाहिँ होइन। हामीले डिजिटको इमेजेसहरू हेरेको छ कि नै, ल एकचोटि इमेज पनि हेरौँ त्योभन्दा अगाडि। बी डिजिट्स डट इमेजेस, अब यसको एज अ म्याट्रिक्समा आउँछ सबै डेटा होइन, यो त बुझाउन सकिँदैन, थ्री डाइमेन्सनमा राखेको छ केहीमा, मल्टी डाइमेन्सन डेटा छ। सेप चाहिँ 1797 अनि 8,8 छ। यो भनेको के हो थ्री डाइमेन्सन? 1797वटा इमेज छ जसको रो चाहिँ के छ, रो चाहिँ 8वटा छ र कोलुम चाहिँ पनि 8वटै छ। 1797वटा 8,8को डेटा छ भनेको कि। ल यो नि बुझ्नुभयो। Let's understand our raw data बुझिसकेको छ लगभग है। इमेजेस मैले अलिक माथि हेरेँ, त्यही कुरा दोहोऱ्याएर छ, तपाईँले हेरिसकेको रहेछ। अब अलिक तल जाने हो भने in gray scale intensity values are displayed as shades of grey. 0 भनेको ब्ल्याक है, 0 भनेको कम्प्लिट ब्ल्याक, 16 भनेको चाहिँ अब व्हाइट, अब म्याक्सिमम् फुल इन्टेन्सिटी व्हाइटै भयो होइन। सो अब मानौँ न यो डिजिटको अब 1797 कि 96 कतिवटा थियो, 1797वटा छ भने त्यसको 1500मा भएको इमेज के हो भने यसरी हेर्न हामी त अलिअलि बुझ्छौँ है। अब चाहिँ म्याट्रिक्सको आधारमा पोजिसन छ नि 8,8, यसमा केही चिज छ, यसमा छ होइन, यति रहेछ, यसरी यस्तो छ, सायद अब यस इन्टेन्सिटीको आधारमा हुन्छ कि जति धेरै इन्टेन्सिटी त्यति धेरै भ्यालु होइन। यति 16को त पुरा कडा लाइन छ नि, यति हुने नै भयो। अनि 15सम्म छ, यता 3 र 2 पनि छ, यस्तो खालको केही छ, यतापट्टि 3 2 पनि अलिअलि त रहेछ फेरि होइन, यस्तो खालको पनि छ, यहाँ 0 छ, यस्तो हो किन अब के हो यो 7 हो कि अब भन्न सकिएन कि यस्तो गरेर 8 बनाउनु खोजेको हो कि, हामीले ठ्याक्कै इन्टेन्सिटी नभएर भन्न सकेनौँ, तर मसिनले भन्न सक्छ। जस्तै डिजिटको 0मा हेर्नु भने के थियो हेर्नु मिल्छ होइन, डिजिटको 0मा यस्तो केही चिज छ, थाहा छैन अब के हो यो, यस्तो खालको केही चिजहरू छ होइन, जिरै हो कि जस्तो लाग्छ मलाई, म स्योर छैन, हेर्नुपर्छ होइन। त्यसरी हामीले विभिन्न इमेजेसमा कुन चाहिँ छ भने म्याट्रिक्सको न्युमेरिकल भ्यालु हेर्न सक्यौँ। त्यो त गाह्रो कुरा छैन, तर यसलाई डिकोड गर्न गाह्रो हो। डिकोड गर्न नि गाह्रो छैन, म्याटप्लटलिब पढिसकेको छ नि, import matplotlib dot pyplot as plt, प्लटको grey scale plotting गर्नु छ कसलाई त भने म्याट सो भनिन्छ कि, जसको डिजिट्सको इमेजेसको 0, यही नम्बरलाई हामी अब रिप्रेजेन्ट गरौँ, जिरो रहेछ नि त, ठ्याक्कै त्यही थियो नि न्युमेरिकल होइन, कति ग्रे राख्ने कति 0 भनेको चाहिँ कम्प्लिट ब्ल्याक भयो होइन, यस्तो कम्प्लिट ब्ल्याक राखेर पनि ट्राई गरौँ ल, अब कतिको सकिन्छ थाहा छैन मलाई। 0 भने चाहिँ कम्प्लिट ब्ल्याक, यस्तो राख्नु चाहियो नि, बाक्लै चाहियो मलाई, यो कम्प्लिटली ब्ल्याक हो, कुरै सिद्धियो होइन, यो पनि ब्ल्याकै छ, यो लगभग ब्ल्याकै छ हो, यो 0 पनि ल कम्प्लिटली ब्ल्याक, यस्तो नि ब्ल्याकै छ, योसम्म ब्ल्याक छ है, यस्तो खालको रहेछ, यो पनि ब्ल्याक हो, यो 0 0 बिचतिर पनि ब्ल्याक छ, यो ब्ल्याक हो, यति चाहिँ ब्ल्याकै छ हो, यो पनि ब्ल्याक छ, एकलाई पनि लगभग ब्ल्याकै मानौँ न, एक दुई नम्बरले किन खोजिरहनु। अब अरू के हो, अरू कुनै ब्ल्याक हुन्छ, यो दुई नम्बरलाई पनि हटाइदिउँ, खासै चाहिँदैन, यो ब्ल्याक ब्ल्याकै हो, यो 3 पनि ब्ल्याक जस्तै जस्तै हो है, अब अलिअलि व्हाइट छ तर यो 1 पनि त्यस्तै हो। अब बाँकी रहेको ठाउँ व्हाइट, अब यो बाँकी रहेको ठाउँलाई एउटा कुनै पेन अर्को कलरले तानौँ है त, के भन्छ त खै हेरौँ न, गर्दै जाँदा थाहा हुन्छ केही चाहिँ बन्ला नि त। ओके ओके, केही त मेसेज आयो, के होला यो अब भन्नु त, के होला यो, तपाईँले भन्न सक्नुहुन्छ केही? कुन चाहिँ नम्बर होला यो 0 इन्डेक्समा भएको?
0।
हेर्दाखेरि सायद 0 जस्तो छ है, अब स्योर त म भन्न सकिएन चाहिँ नि हामी, तर हेर्दा 0 हो कि हो कि जस्तो देखिँदै गयो अब चाहिँ हो। ल त्यस्तै त्यस्तै लाग्यो, हेरौँ अब यसले बनायो उसरी बनाए पनि हेरौँ, हामीले अहिले आफूले पनि हेऱ्यौँ, इमेजले ठ्याक्कै यस्तै बनाएको छ, अब सायद कि यो त लगभग सर्टेन भएको 0 भनेर होइन, तर हेर्नु त एक्युरेसी हेर्नु, यो पोइन्ट चाहिन्थ्यो त चाहिँदैन थियो नि, यो खोइ थाहा छैन, चाहिँदैन थियो, यो चाहिँदैन थियो होला। सो एक्युरेसी 100 त छैन है, अलिकति तलमाथि एक्युरेसी हुनसक्छ। यो बुझ्यो कि नै, हामी कसरी म्याटप्लटलिब युज गरेर त्यो नम्बरलाई हेर्न मिल् सक्दो रहेछ भन्ने थाहा भयो। भनेपछि यही नम्बरको म्याट्रिक्स नम्बर राख्न त रहेछ नि। रिभर्स सोच्नुहोस् त, पहिला हाम्रोमा हुने ह्यान्ड रिटनले लेख्ने इमेज यस्तो हुन्छ, यस्तो लेख्छौँ होइन, अहिले बाक्लो लेख्नुपर्छ, फेरि जस्तो खालको ट्रेन गरेको छ त्यस्तै चाहिने, फेरि बुझ्दैन यसले। ल यस्तो खालको लेख्यौँ है। अब यसको फोटो खिच्छौँ, फोटो खिचेपछि यस्तो म्याट्रिक्स हो नि त, यस्तो म्याट्रिक्स कहाँ कहाँ नम्बर हुन्छ, 0 राख्ने कहाँ अरू राख्ने उसले बुझ्छ, आफ्नो हिसाबले नम्बर असाइन गर्छ र म्याट्रिक्स बनाउँछ। सेम हामीले फोटो खिच्दा एक्ज्याक्टली यही गर्ने हो, यहाँ बुझ्यो है। सो यो 2D के अरे प्लटको म्याट सोले चाहिँ displays the 2D array as an image using matrix visualization style. 2D array typically a size of 8 into 8 where each element correspond to a pixel intensity.
अब डिजिटको सेप हेर्ने हो भने त इमेजको पहिलो इमेजको सेप त 8,8 छ नि, 0देखि 7 छ, यता पनि 0देखि 7 छ, क्लियर छ होइन। 8वटा रो 8वटा कोलम छ, त्यही नै सेप हेरेको 8,8 हो। अनि तल गएर हेर्नु भने डिजिटको सेप हेरिसक्नु भएको छ, डेटा 0 पनि हेरिसक्नु भएको छ, डेटा पनि हेरिसक्नु भएको छ, सेप पनि हेरिसक्नु भएको छ, अनि तपाईँले इभन म्याटप्लटलिब युज गरेर पनि हेरिसक्नु भएको छ है। यो त थियो मान्छेले गर्ने भिजुअलाइजेसन। अब हामी के लगाउँछौँ भने यही मसिनलाई सिकाउँ। यो यस्तो यस्तो नम्बर आयो भने 0, यस्तो यस्तो आयो भने 1, यस्तो यस्तो आयो भने 2 भनेर सिकाउँ। अब इमेजले नै सिकाउने हो, तर बिहाइन्ड the scene हुने क्यालकुलेसन म्याट्रिक्समा गर्छ कि यस्तो इमेजको यस्तो म्याट्रिक्स बन्छ, सो यो 0 हो, यस्तो इमेज आयो भने यस्तो म्याट्रिक्स बन्छ, यो 1 हो, यस्तो इमेज आयो भने यस्तो म्याट्रिक्स। अघि पनि हेर्नु न, हामीले हाउस प्राइस प्रिडिक्सन गर्दा नि एक्चुअलमा त के भएको थियो त, प्लट गरेर उसले लाइन प्लट गरेको थियो कि, अनि नयाँ आउँदा कति आउँछ लाइनबाट गएको थियो नि, यस्तै गरी अब यहाँ चाहिँ म्याट्रिक्सको मार्फत जान्छ। सो इमेजेसहरू चाहिँ युजली म्याट्रिक्समा क्यालकुलेसन हुँदो रहेछ है। ल अब हेर्नुहोस् त के गर्ने त, पहिला फ्रम एस्केलनको मोडल सेलेक्सनबाट सबभन्दा पहिला ट्रेन टेस्ट स्प्लिट लिनुहोस्, अनि X train X test Y train Y टेस्टमा छुट्याउनु। हिजो मैले मजाले भनेको छु है, यो बिर्सिन पाइँदैन, युट्युबमा मेरो भिडियो मजाले रेकर्ड गर्नु। यो चारवटामा छुट्याउँछौँ ट्रेन टेस्ट स्प्लिट भन्ने यही मेथडले। कुन त डेटा छुट्याउनु पर्ने, डिजिट्सको डेटा एक्स भन्ने चाहिँ होइन त, पढाएको छ नि हामीले। अनि कहाँ वाइ हुन्थ्यो, वाइ चाहिँ डिजिट्सको टार्गेट डेटा भने चाहिँ यस्तो न्युमेरिकल हुन्थ्यो भने टार्गेट चाहिँ एरियाभित्र 0 1 2 गर्दै गर्दै 9सम्म थियो होइन त। अनि टेस्ट साइज हेर्नु त निसा, सो कहिले काहीँ त 10% मात्रै पनि छ होइन टेस्ट, यदि 1700वटा छ, 10 भन्यो भने 170वटा जति डेटा टेस्ट हुन्छ होइन, 179वटा भनौँ न, 179 भनेको त राम्रै अमाउन्ट अफ टेस्ट हो, that's more than enough sufficient हुन्छ। सो ठिक छ भनेर 10% ऱ्यान्डम स्टेट 42 चाहिँ ट्रेन गर्ने क्रममा चाहिँ हाम्रो डेटा चाहिँ रेगुलर इन ट्रेन नहोस्, अलिकति ऱ्यान्डमाइज हो, डेटा पनि ऱ्यान्डम होस् कि, सुरुको 0 0 0 0 1 1 1 नहोस्, त्यसले बायस हुन्छ भनेर ऱ्यान्डम गर्नु लाग्यो है। ऱ्यान्डम गर्दाखेरि कुनै पहिला 0 पहिला आउँछ, कोही बिचमा जान्छ, कोही लास्टमा जान्छ, फिट्के तास फिटेको। ऱ्यान्डम स्टेट 42 भनेको तास फिटेको, एक्ज्याक्टली त्यही बुझ्दा हुन्छ है। तास त त्यही रहन्छ, फेरि तास फेरिने त होइन, 52मा त्यो 52 रहन्छ, बिचमा जान्छ कुनै कहाँ जान्छ होइन। सो अगाडि योभन्दा अगाडिकै गरेको आयो भने त फेरि तपाईँले किटी खेल्नुहुन्छ भने जहिले पनि सेम सेम बाँड्यो भने एउटै एउटै तास एका एका आउने, टनेल टनेल आउने हुनसक्छ, रन डबल रन आइरहने हुनसक्छ। त्यो नहोस् भन्नको लागि चाहिँ के भन्छ, फिटिन्छ, मजाले तास फिटिन्छ। Okay, same as that random state 42 राखेर चाहिँ हामीले हाम्रो डेटामा ऱ्यान्डमाइजेसन राखेको, सिरियलाइजेसन हटाएको, सिरियल नभन्नुहोस् ऱ्यान्डम भन्नुहोस्। ओके, त्यसको कुनै एउटा एक्स ट्रेन मैले रन गरेको छैन होला, ल अब यसको एक्स ट्रेनको 0, अब तपाईँलाई मैले 0 त मजाले देखाइसकेँ नि, 0 रहेछ। वाइ ट्रेनको 0मा चाहिँ कुनै चिज छ, अब केही राख्यो होला उसले होइन, सो एन्ड इन्टिजर 3 भनेको चाहिँ अब कुनै चिज राखेर तिनको। सो यहाँबाट अब तपाईँ लजिस्टिक रिग्रेसन भनेर तान्नुहुन्छ, यसको म्याथमेटिकल पर्सपेक्टिभ चाहिँ म तपाईँलाई कुनै एउटा त्यही क्लास युट्युब भिडियो पनि बनाइदिन्छु होइन, लजिस्टिकले कसरी काम गर्छ लिनियरली गरे जस्तै। अब मेबी तपाईँले खोज्न पनि थाल्नुपर्छ अब चाहिँ यो लेभलमा आएपछि अब तपाईँहरूले मसिन लर्निङको लजिस्टिक रिग्रेसनले कसरी काम गर्छ भनेर चाहिँ आफूले खोज्न पनि थाल्नु पर्यो। अब लजिस्टिक रिग्रेसन भन्ने भेरिएबल बनाउनुहुन्छ, अरू कुनै त्यस्तै नामको लजिस्टिक रिग्रेसन, पछाडिबाट चाहिँ लजिस्टिक रिग्रेसन लिनुहुन्छ, लेफ्ट ह्यान्ड साइडमा असाइन हुन्छ। डट फिट भनेको एक्स ट्रेन र वाइ ट्रेनलाई राखेर फिट भनेको ट्रेनिङ गर्ने काम हो। टेस्ट गर्नको लागि चाहिँ मैले रन गरेको छैन होला, तानौँ होइन, ल भइसकेको छ। यसरी आउँछ कुन चाहिँ ट्रेन भन्छ, लजिस्टिक रिग्रेसन भन्ने ट्रेन देखाउँछ। अब वाइ टेस्ट भनेर तपाईँले हेर्नु भने वाइ टेस्ट पनि छ। अब त्यही टेस्ट गर्ने जस्तै लै डेटाहरूलाई नै पास गरेर एक्स टेस्टलाई पास गरेर चेक गर्नुहुन्छ तपाईँले। लजिस्टिक रिग्रेसन प्रिडिक्ट एक्स टेस्टको अब 1 भ्यालु छ। सो 0लाई गरौँ ल, अहिले 1लाई भन्दा पनि 0लाई गरौँ, कति देखाउँदो रहेछ। अब कुनै फरक देखाउन सक्छ है। अब हाम्रो ट्रेनिङ राम्रोसँग काम गरिसकेको छैन, सो एक्स टेस्ट ए टेस्टमा त छ नै थियो होला, एक्स टेस्ट चाहिँ छ थियो होला। एक्स ट्रेनको अब फेरि त्यो ऱ्यान्डमाइजेसन भइसकेको हुन्छ, मैले अघि सुरुको भ्यालु देखाउनै सक्दिनँ कि, अहिले पछि देखाउँ ल। अहिले वानै मेन्टेनमा के प्रब्लम छैन, 1मा 9 रहेछ होइन, त्यो ट्रेन गर्न राखेको भ्यालुको 1मा 9 रहेछ भने थाहा भयो। अब एक्स टेस्टको 5को रिसेप गरेर हेरौँ टेस्टिङको लागि, र त्यसलाई नै एक्स टेस्टमा 3मा राखेको कुनै चिजको 3मा भएको चिज नम्बरले हेर्ने भने त्यसको म्याटप्लटलिब गरेर हामी ओके रन गरेर रहन्छ माथि। अघि मैले माथि यो म्याटप्लटलिबलाई रन गरेको थिएँ त्यो है। अब हेरौँ भने यो के ट्रेनिङ अहिले त्यसले एक्स टेस्टको 3मा के छ भन्थ्यो, एक्स टेस्टको 3 हेरेको थिएन हामीले, एक्स टेस्टको 3 हेरेन। अब हेरौँ छैन भने चाहिँ एक्स टेस्टको 3मा सो 7 थियो भन्थ्यो, हेरौँ त कस्तो छ, एकदम ब्लर टाइपको छ होइन, 7 भन्यो तर लगभग हो नि त हो यो, तर ब्लरी छ है। सो हामीले यसरी पनि हेऱ्यौँ, एक्स टेस्टको 3मा 7 रहेछ, काम गरिरहेको छ। र एक्स टेस्टको 5मा यसले कति भन्यो हेरौँ न। त्यसै गरी एक्स टेस्टको 5मा कति छ? 5मा कति छ? यसले 1 भन्यो होइन। सो यसलाई चाहिँ 1 भनेको छ यसले। हेरौँ त 5 भने 1 हो कि होइन? 5 1 जस्तै आएको छ नि, यस्तो हेर्दाखेरि यस्तो खालको डेटा छ, सो होला 1 होला। यसलाई हामीले इमेजहरूलाई चाहिँ क्लासिफिकेसन गरेका छौँ using logistic regression. Logistic regression भनेको चाहिँ क्लासिफिकेसन एल्गोरिदम हो कि हामीसँग भएको एल्गोरिदमलाई के गरिदियो त भने क्लासिफाई गरिदियो, either it's 0 or 1 or 2 or 3 or 4 dot 9सम्म कुनै एउटा नम्बरमा क्लासिफिकेसन गरिदियो। नाम रिग्रेसन भइकन पनि एउटा क्लासिफिकेसनको काम गरिदियो, राइट? लजिस्टिक रिग्रेसनले क्लासिफिकेसन गर्यो, यो बुझ्नुभयो। अब यसको प्रिडिक्सन गर्न सक्नुहुन्छ कि नयाँ कुनै एउटा भ्यालु राखेर प्रिडिक्सन गर्नुहोस्। वाइ प्रिडिक्सनको 3मा 7 भन्ने नम्बर छ अरे होइन, माथि why prediction run गरेर रहन्छ फेरि, ल 7 भन्ने छ अरे। So logistic regression dot predict, अब जुन भेरिएबल राख्नु हिजो जस्तै है, dot fit dot predict dot त्यस्तै गरेर होइन। अनि यसको एक्युरेसीहरूलाई चाहिँ स्कोर भनेर चाहिँ dot score X test versus Y टेस्टको रिजल्टमा कति फरक आएको छ त, आउनुपर्नेसँग मिलाएको छ कि छैन। माथि एक्स टेस्टको भ्यालु त छ नि त, 0 आउनु ठाउँ 0 आयो कि आएन, 1 आउनु पर्ने ठाउँ 1 आयो कि आएन, 2 आउनु ठाउँ 2 आयो कि आएन, चेक गर्छ। र 96% डेटा चाहिँ एक्ज्याक्ट जस्तो चाहिन्छ त्यस्तो आएको रहेछ। र any machine learning model which accuracy is about more than 90% is acceptable actually है। हुन त 100 भएको राम्रो, तर त्यस्तो 100 भन्ने हुँदैन कि, त्यो एक्सपेक्ट नै नगर्नु। 100 आयो भने हाम्रो लेभलमा 100 आयो भने त्यो केही न केही इरर मिस्टेक हो, 100 आउनु राम्रो होइन।